नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले नेपाल भारत सीमाबारे गरे यस्तो घोषणा, जताततै छायो खुसियाली। संसदको गतिरोध अन्त्यका लागि विपक्षीसँगको छलफलमा रवि लामिछाने। म्यादीको जङ्गलमा बेवारिसे अवस्थामा लुकाइएका 8 थान भरुवा बन्दुक बरामद। विभिन्न मागसहित नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको धरना। 9 महिनापछि ओलीको राजीनामा राजपत्रमा। रासोपाको बागमती प्रदेश अधिवेशन स्थगित। प्रहरीले कार्यक्रम स्थल खाली गरायो। वसुन्धरामा रहेको गार्मेन्टमा आगलागी, के कति क्षति भयो यसबारे सब जानकारी। 3 कारण देखाउँदै रासोपाले गर्यो बागमती प्रदेश अधिवेशन अस्थायी स्थगन। कटुवा पिस्तोल सहित भारतीय नागरिक पक्राउ र देउबा र कोइराला समूहको संयुक्त भेला कोशीबाट सहकार्यको सुरुवात। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सङ्घीय संसदमा देखिएको गतिरोध अन्त्यका लागि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विपक्षी दलका नेताहरूसँग छलफल गरिरहेका छन्। सिंहदरबार स्थित संसद भवनमा सभापति लामिछानेले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता विश्वराज आङदेवे, नेपाली माओवादीका नेता वर्षमान पुन, राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओली सहितका नेताहरूसँग छलफल गरिरहेका हुन्। विपक्षी दलहरूको सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलका बैठक बसिरहेका बेलामा लामिछानेले छलफलका लागि बोलाएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति दिएपछि विपक्षीहरूले सदन अवरुद्ध गर्दै आइरहेका छन्। त्यस्तै दर्शकबिन, बुधबार बिहान अन्दाजी 5:30 बजे लिम्कीबुङ गाउँपालिका 1 र 3 को सिमानामा पर्ने सेतीढुङ्गा खरे खोलामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। कार्तिकेबाट ढुङ्गा लोड गरी वडा नम्बर 1 को कार्यालयतर्फ जाँदै गरेको म प्र 01001 त 2840 नम्बरको ट्र्याक्टर खहरे खोलाको उकालो र भिरालो कच्ची बाटोमा फसेपछि निकाल्ने क्रममा ब्रेक फेल भई अनियन्त्रित हुँदा सडकबाट अन्दाजी 50 मिटर तल खोलामा पल्टिएको हो। दुर्घटनामा ट्र्याक्टर चालकको सोही स्थानमा 32 वर्षीय हिमाल राईको घटनास्थलमै मृत्यु भएको हो। सहचालक प्रदीप राई भने सकुशल रहेका छन्। त्यस्तै दर्शकबिन, म्यादीको रघुगङ्गा गाउँपालिका स्थित जङ्गलमा लुकाएर राखिएको अवस्थामा प्रहरीले ठूलो परिमाणमा अवैध हतियार बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय म्यादी मातहतको अस्थायी प्रहरी पोस्ट चिमखोलाबाट खटिएको विशेष प्रहरी टोलीले बुधबार 8 थान अवैध एक नाले भरुवा बन्दुक बरामद गरेको हो। प्रहरीका अनुसार म्यादीको रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 मा पर्ने फेदीभवन स्थित जङ्गलमा इजाजत पत्र नभएका भरुवा बन्दुकहरू लुकाई छिपाई राखेको अवस्थामा फेला परेका हुन्। जङ्गलमा शङ्कास्पद रूपमा हतियार राखिएको सूचनाको आधारमा पुगेको प्रहरी टोलीले ती बन्दुकहरू रितपूर्वक नियन्त्रणमा लिएको हो। बरामद गरिएका सबै हतियारहरूलाई अहिले अस्थायी प्रहरी पोस्ट चिमखोलामा सुरक्षित राखिएको छ। जिल्ला प्रहरी कार्यालय म्यादीका प्रहरी निरीक्षक सागर तिमिल्सिनाका अनुसार जिल्लाभित्र अवैध हतियार नियन्त्रण गर्ने प्रहरीको अभियान अन्तर्गत यो सफलता मिलेको हो। म्यादी जिल्लामा प्रहरीले अवैध हतियार ओसार पसार र भण्डार विरुद्ध चलाइएको सक्रियताका कारण हालसम्म बरामद गरिएका भरुवा बन्दुकहरूको कुल सङ्ख्या 150 थान पुगिसकेको छ। जङ्गलमा कसले र कुन प्रयोजनका लागि ती हतियारहरू लुकाएर राखेको थियो भन्नेबारे अहिलेसम्म खुल्न सकेको छैन। त्यस्तै दर्शकबिन, कैलालीको धनगढी उपमहानगरपालिका 5 सत्कार चोक नजिक एक घरको कोठाबाट कटुवा पिस्तोल तथा विभिन्न शङ्कास्पद सामानसहित एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत घर भई हाल सत्कार चोक नजिक डेरा गरी बस्ने 24 वर्षीय शाहिद खान रहेका छन्। मङ्गलबार राति 22:25 बजे विशेष सूचनाको आधारमा प्रहरीले खानको कोठामा चेक जाँच गर्दा कटुवा पिस्तोल एक थान, रेन्च एक थान, चाँदीको बेरुवा करुवा एक थान, चाँदी जस्तो देखिने घाँटीमा लगाउने माला दुई थान, टर्च लाइट दुई थान, फलामको रड एक थान, डिजिटल काँटा एक थान र खुकुरी एक थान बरामद गरेको हो। बरामद सामानसहित पक्राउ परेका खानलाई जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा राखी थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सूचना र विज्ञान सम्बन्धी विभेदकारी र स्वेच्छाचारी सरकारी निर्णय खारेजी तथा प्रेसको संवैधानिक हकको रक्षाका लागि नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाले सडक विभाग अगाडि धरना दिएको छ। साथै संसदबाटै सर्वपक्षीय कार्यदल गठन गरी संविधान संशोधनको पहल र निर्बाध सूचना उपभोगको सुनिश्चितताका लागि भन्दै शाखाले धरना दिएको हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बागमती प्रदेश अधिवेशन स्थगित भएको छ। बुधबार मतदाता नामावलीमा विवाद देखिएपछि अधिवेशन स्थगित गरिएको हो। निर्वाचन समितिले अन्तिम नामावली प्रकाशन गरेर बुधबार बिहान मतदान समेत सुरु भएको थियो, तर विवाद उत्पन्न भएपछि अधिवेशन स्थगित गरिएको अधिवेशनमा सहभागी एक नेताले जानकारी दिए। निर्वाचन समितिले निर्वाचनको सम्पूर्ण कार्यक्रम स्थगित गरेर कार्यक्रम स्थल खाली गर्ने निर्देशन दिएको छ। समितिको सो निर्देशन लगत्तै प्रहरीले कार्यक्रम स्थल खाली गराएको छ। समितिले निर्वाचनको लागि अर्को मिति तोकेको छैन। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनका कारण राजीनामा दिएको 9 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा राजपत्रमा प्रकाशित भएको छ। भदौ 24 गते उनले दिएको राजीनामा मुद्रक विभागले बुधबार उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित गरेको हो। उक्त प्रकाशनको रिफरेन्स नम्बर 26374 रहेको छ, जबकि जेठ 25 गते प्रकाशित सूचनाको रिफरेन्स नम्बर 26373 रहेको थियो। यद्यपि राजपत्रको मिति भने भदौ 24 गतेकै राखिएको छ। राष्ट्रपति कार्यालयका तत्कालीन सचिव दीपक काफ्लेको नाममा उक्त राजीनामाको सूचना राजपत्रमा प्रकाशन भएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाको समूह एउटै मञ्चमा देखिने भएको छ। संस्थापन इतर समूहले विराटनगरमा आयोजना हुन लागेको कोशी प्रदेश स्तरीय भेला देउवा र कोइरालाको समूह एउटै मञ्चमा देखिने भएको हो। इतर समूहले 31 जेठमा आयोजना गर्न लागेको प्रदेश स्तरीय भेलामा नेता कोइरालालाई प्रमुख अतिथि बनाएको छ। काङ्ग्रेस कोशी प्रदेश कार्य समितिका महामन्त्री भूपेन्द्र राईले देउवा समूह र कोइराला समूहको संयुक्त आयोजनामा भेला हुन लागेको बताएका हुन्। शेरबहादुर दाईको पुरानो टिम, शेखर दाईको टिमको संयुक्त कार्यक्रम हो, उनले भने। यसअघि देउवा समूहले गरेका प्रदेश भेलाहरूमा नेता कोइरालाको समूह उपस्थित भएको थिएन। महामन्त्री राईले कोशी प्रदेशबाट दुवै समूहबीच सहकार्य सुरु हुन लागेको बताएका छन्। कोशीबाट सुरु गर्ने भनेर सुरु गर्न लागेका हौँ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।